नमस्कार सम्पूर्णमा 2082 साल भदौ 23 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा नागरिकमाथि अनावश्यक निगरानी गर्न खोज्दै सरकार शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। नागरिकमाथि अनावश्यक निगरानी गर्ने गरी सरकारले नयाँ कानूनको प्रस्ताव गरेको छ। नागरिकका व्यक्तिगत गोपनीयता, मौलिक हक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विपरीत हुने गरी सरकारले ल्याएको सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक अगाडि बढाइँदैछ। यस विधेयक सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 27 जेठ 2082 मा राष्ट्रिय सभामा दर्ता गरेका थिए। दर्ता भए लगत्तै विरोध भएपछि यत्तिकै रहेको थियो। उठ्यो जेन्जी पुस्ता शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राज्य सत्ता सञ्चालकबाट हुने गरेको बेथिति, भ्रष्टाचार र पछिल्लो पटक सामाजिक सञ्जाल बन्दको प्रयास विरुद्धमा नेपालको जेन्जी पुस्ता सडकमा ओर्लिएको छ। जेन्जी सन् 1997 देखि 2012 भित्र जन्मिएको पुस्ताले आज राजधानीको माइतीघर मण्डलामा विशेष विरोध प्रदर्शन गर्ने तयारी गरेको हो। सकियो एमाले विधान महाधिवेशन, ओलीको निर्णय अनुमोदन, छलफलमै सीमित विद्या शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन सकिएको छ। महाधिवेशन सकिँदै गर्दा विधान महाधिवेशन प्रतिनिधिहरूले अध्यक्ष केपी शर्मा ओलीको चाहना बमोजिमका निर्णय अनुमोदन गरेका छन्। अब लागौँ वैदेशिक रोजगार विशेषमा। घरेलु काममा कुवेत लैजान अजरबैजानको श्रम स्वीकृति छानबिन गर्न समिति गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घरेलु कामका लागि कुवेत लैजान अजरबैजानको श्रम स्वीकृति लिएको विषयमा छानबिन गर्न समिति बनाएको छ। निशुल्क र बेनामी वाइफाई नेटवर्क प्रयोग नगर्न आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। कुवेतले विमानस्थलमा पाइने निशुल्क र बेनामी वाइफाई नेटवर्कहरूको प्रयोग नगर्न यात्रुहरूलाई आग्रह गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। कर्मचारीलाई प्रभावकारी सेवा प्रवाह गर्न मन्त्री सिंहको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल चीन संयुक्त सैन्य अभ्यास काठमाडौँमा सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। वायु ऊर्जा आयोजना अलपत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। काङ्ग्रेसले सामाजिक सञ्जाल बन्दबारे सरकारसँग छलफल गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। द्वन्द्वकालीन घटनाका थप 15,000 नयाँ उजुरी शीर्षकमा समाचार प्रकाशित भएको छ। उपभोग्य वस्तुको सहज आपूर्ति व्यवस्था मिलाउन निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। माओवादीप्रति जनताको आशा, भरोसा र साथ छ प्रचण्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारद्वारा सामाजिक सञ्जाल दर्ता प्रक्रियामा आउन पुनः आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। फरार 3 प्रतिवादी पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। साक्षरता र सशक्तिकरणको पहिलो खुड्किलो शीर्षकमा बाबुकाजी कार्कीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी बालेनको मूल्याङ्कन शीर्षकमा नरेन्द्र मान श्रेष्ठले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सञ्जालमाथिको अवरोध तत्काल हटाउ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सरकारले फेसबुक, ट्विटर, युट्युब जस्ता अत्यधिक प्रयोगमा रहेका सामाजिक सञ्जाललाई नेपालमा दर्ता नभएको भन्दै बन्द गरे यता गम्भीर प्रभाव देखिन थालेको छ। आम नागरिकको दैनिक जीवन, व्यावसायिक गतिविधि तथा सामाजिक सम्बन्धमा असर परेको छ। नियमनको नाममा चालिएको यो कठोर कदमले डिजिटल युगमा बाँचेको समाजलाई साँघुरो बनाइदिएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर।
Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। नेपालको वंशज नागरिकता लिएका व्यक्ति भारतका मतदाता दुवै देशमा सेवा सुविधा लिँदै शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। त्यसैगरी महिलालाई आय आर्जनमा जोड्न आग्रह शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। कतारमा मनाइयो गौरा पर्व शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। बालबालिकाको अधिकार सुनिश्चिततामा बहुआयामिक छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। भिडिसेफ नेपाल कालीकोटको सामाजिक लेखा परीक्षण शीर्षकमा कमल कुमारले कालीकोटबाट समाचार लेखेका छन्। न्यू पोखरीको जग्गा मिचेर बनाइएका संरचना भत्काइए शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। मोहरले ल्यायो दर्शकका लागि सुनको मोहर जित्ने अवसर शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एभरेस्ट महिला भलिबल लिग काठमाडौँ र लुम्बिनीको पहिलो जित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। दशैं केन्द्रित बजार अनुगमन उपत्यकामा 7 टोली परिचालन शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। बाबरा पुन नेपाल मदिरा उत्पादक संघको अध्यक्षमा चयन शीर्षकमा समाचार प्रकाशित भएको छ। सुजुकीको पहिलो सर्भिस सेन्टरले मनायो 16औं वार्षिक उत्सव शीर्षकमा समाचार प्रकाशित भएको छ। यामाहाको ब्लू फेस्ट सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। टिसिएलले ल्यायो दशैं तिहार अफर शीर्षकमा समाचार प्रकाशित भएको छ। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।